फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तीन पूर्व प्रधानमन्त्री चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट र सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार बनेका छन्। यी तीनैजनाको उम्मेदवारीले सम्बन्धित निर्वाचन क्षेत्र मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमा पनि ठूलो चासो पैदा गरेको छ। पूर्व प्रधानमन्त्रीहरू चुनाव लड्दा स्वाभाविक रूपमा त्यसलाई प्रतिष्ठाको चुनाव मानिन्छ, तर यसपटक उनीहरूलाई पुरानो जस्तो सहज अवस्था छैन। नयाँ पुस्ताको उदय, वैकल्पिक शक्तिको उपस्थिति, गठबन्धनको परिवर्तन र मतदाताको मनोविज्ञानमा आएको फेरबदलले तिनैजनाको चुनावी बाटो कठिन देखिन्छ। केपी शर्मा ओली झापा 5बाट लगातार जित्दै आएका नेता हुन्। झापा 5 एमालेको बलियो आधार क्षेत्र मानिन्छ। 2079को निर्वाचनमा पनि ओलीले ठूलो मतान्तरसहित जित निकालेका थिए, तर त्यो जितमा एमालेको आफ्नै मत मात्र होइन, अन्य दलले उम्मेद्वार नउठाएको कारण थप मत जोडिएको देखिन्छ। ओलीले 52,000 भन्दा बढी मत ल्याउँदा एमालेको समानुपातिक मत भने 35,000 मात्र थियो। यसले अघिल्लो पटक सहयोगी दल र प्रतिस्पर्धाको कमजोरीले पनि ओलीलाई सहज बनाएको संकेत गर्छ। यसपटक भने अवस्था फरक छ। चर्चित अनुहार बालेन्द्र शाह बालेन झापा 5बाट ओली विरुद्ध मैदानमा उत्रिएका छन्। जेनजी आन्दोलनपछि उदाएका नयाँ शक्तिको प्रतिनिधि मानिने बालेनको उपस्थितिले ओलीलाई ठूलो चुनौती थपिएको छ। साथै अघिल्लो पटक उम्मेद्वार नउठाएको राप्रपाले पनि आफ्नै उम्मेद्वार उठाएको छ। माओवादी र समाजवादी एकतापछि बनेको नयाँ कम्युनिस्ट पार्टीले पनि उम्मेद्वार दिएको छ। यसरी मत विभाजनको सम्भावना बढ्दा ओलीको जित सहज नहुने देखिन्छ। संगठन बलियो भए पनि मतदाताको बदलिदो सोचले झापा 5लाई प्रतिष्ठाको केन्द्र बनाएको छ। प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार छन्। रुकुम पूर्व माओवादी आन्दोलनको ऐतिहासिक आधारभूमि हो। जनयुद्धको भावनात्मक सम्बन्ध र संगठनात्मक पकड प्रचण्डका लागि ठूलो बल मानिन्छ। 2079मा यहाँ माओवादी केन्द्रका उम्मेद्वार पूर्णबहादुर घरती विजयी भएका थिए। त्यसैले प्रचण्डले आधार इलाका रोजेर सुरक्षित राजनीति गर्न खोजेको देखिन्छ, तर यहाँ पनि चुनौती कम छैन। वैकल्पिक धारका रूपमा शहीद परिवारका सन्तान सन्दीप पुनको उम्मेदवारीले चुनावलाई रोचक बनाएको छ। उनी जनयुद्धका शहीद दम्पतिका छोरा हुन् र विद्यार्थी राजनीतिबाट आएका नेता हुन्। उनको उम्मेदवारीलाई रुकुमको राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डलाई चुनौती दिने मुख्य कुरा यही हो कि प्रतिस्पर्धाले माओवादीकै परम्परागत मत काट्न सक्छ। अर्कोतर्फ एमाले पुनलाई समर्थन गर्ने संकेत गरेको चर्चा पनि चलेको छ। यदि एमाले आफ्नो उम्मेद्वार कमजोर बनाउँदै पुनलाई सघायो भने प्रचण्डलाई अप्ठ्यारो पर्न सक्छ। माधव कुमार नेपाल रौतहट 1बाट उम्मेद्वार छन्। तराईको राजनीति सधैँ जटिल मानिन्छ। 2079को निर्वाचनमा गठबन्धनको फाइदा उठाउँदै नेपाल विजयी भएका थिए। उनले 33,500 मत ल्याएर जित निकालेका थिए, तर त्यो जितमा काङ्ग्रेस माओवादी गठबन्धन निर्णायक थियो। यसपटक गठबन्धन छैन। काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाएको छ। एमाले पनि बलियो प्रतिस्पर्धीका रूपमा मैदानमा छन्। समानुपातिक मत हेर्दा काङ्ग्रेसको मत 19,000 भन्दा बढी छ भने एमालेको 11,000 भन्दा बढी। नेपालको पार्टीको आधार तुलनात्मक रूपमा कमजोर देखिन्छ। यस्तो अवस्थामा नेपालका लागि एक्लै जित निकाल्न कठिन हुने सम्भावना बढेको छ। यी तिनै पूर्व प्रधानमन्त्रीको चुनावी सङ्घर्षले एउटा ठूलो संकेत गर्छ। नेपालमा पुराना स्थापित नेताहरूको प्रभाव अझै कायम छ, तर मतदाताको सोच परिवर्तन हुँदैछ। नयाँ पुस्ता वैकल्पिक नेतृत्व खोजिरहेको छ। सामाजिक सञ्जाल, आन्दोलन र नयाँ राजनैतिक शक्तिले पुराना नेताहरूलाई असहज बनाइरहेको छ।